जति पैसा उठेको छ, जति जम्मा छ नि, अब 10 लाख कति छ होइन, त्यो पैसा अब हामीले के गर्ने?
हजुर हजुर।
अब तपाईँलाई दिने कि के गर्ने?
मेरो हातमा त दिनुहोस्, महिना महिनामा मलाई चामल सामल किन्नुहोस्, नुन तेल उठिएर किन्नुला। म दाइलाई भन्छु, सिधै दाइलाई भन्छु, त्यहाँदेखि यहीँ चामल सामल नुन तेल 2-4 रुपियाँ हातमा दिन पर्यो, त्यही हो। सबै पैसा तपाईँहरूले राखिदिनुहोस्, त्यही हो मैले भन्न चाहने।
अब ब्याङ्कमा राखिदिउँ भने तपाईँको नागरिकता छैन, ब्याङ्क खुल्दैन,
नागरिकता छैन, छैन, नागरिकता पनि छैन। केटाकेटीको जन्मदर्ता भयो ब्याङ्कमा राखौँ भने जन्मदर्ता केटाकेटी छैन, तपाईँहरूले राखिदिनुहोस्। महिना महिनामा यही हो, खाने रासनहरू सबै हुने बेला नभओस्, भओस् हाम्रो घरमा भओस्, खान परोस् केटाकेटीलाई पनि।
अभाव नहोस् होइन, महिना महिनामा पुर्याइदिने होइन।
हजुर त्यही हो। हजुर
भनेपछि त्यो पैसा सबै हामीले नै राखिदिने हो।
सबै तपाईँहरूले राखिदिनुहोस्।
गाउँको कुनै कोही व्यक्तिलाई दिँदा हुन्छ कि हुँदैन?
हुन्न, यो गाउँको मान्छेले कोहीले नदिनुहोस्, सबै उहीँ राखिदिनुहोस्।
सबै हामीले राख्ने।
हजुर
अब मैले यसो तपाईँहरूलाई पनि अलिकति सोध्न चाहेँ है, के गर्ने होला? अब 10 लाख छ होइन, यो पैसा के गर्ने? अब यो पैसा हामीले राख्ने कि उहाँलाई दिने कि? अब ब्याङ्कमा राखिदिउँ, ब्याङ्क खाता छैन होइन, ब्याङ्क खाता खोल्न मिल्दैन नागरिकता नभएपछि। अब अहिले छोराहरूको जन्मदर्ताको प्रोसेस त हामीले अगाडि बढाएको छौँ, तर त्यो हुने हो कि हुने होइन थाहा छैन होइन। छोराहरूको जन्मदर्ता भयो भने पनि सुन्ना मुन्ना बचत खाता, बाल बचत खाता खोल्न सकिन्छ, त्यतातिर हामी जाउँला होइन। त्यस पछाडि अब अहिले तत्कालैलाई यो पैसा चाहिँ के गर्ने? यतिका धेरै पैसा हामीले नै राख्दा फेरि हामीलाई पनि अप्ठ्यारो हुने भयो, हामीलाई पनि घिटी घिटी हुन्छ फेरि भोलि बिहान होइन। अब के गर्दा ठिक होला, के लाग्छ तपाईँ, के भन्नुहुन्छ?
मैले के भनौँ, सबभन्दा छिटोभन्दा छिटो जन्म दर्ता बनोस् होइन र। त्यसरी जन्म दर्ता बन्यो भने बच्चाहरूकोमा राखिदिन सजिलो हुन्थ्यो होला।
हजुर हजुर।
अहिले हालको लागि अब कसरी हुन्छ, सहकारीमा राख्न मिल्छ भने राखिदिनुहोस्। अहिले
सहकारीसँग पनि हामीले कुरा गर्दा सहकारीमा पनि नागरिकता हुनपर्छ, नागरिकता भएर अझ सेयर सदस्य पनि हुनुपर्छ भन्ने भन्नुभयो यहाँ नजिकैको सहकारीले त। अनि सेयर सदस्य बन्नुपर्छ, त्यसको लागि त नागरिकता भएन भने त हुँदैन, नागरिकता त हुनैपर्छ भनेर भन्छ। जेमा पनि नागरिकता चाहियो के यहाँ।
नागरिकता चाहियो जताततै।
अहिले तत्कालैलाई के गर्ने ल भन्नु त यो?
हालको लागि हजुरहरूले राखिदिनुहोस् अनि यतिसम्म।
कतिसम्म त राख्नु अहिले अब 2-4 महिना अब नागरिकता जन्मदर्ता नबन्न जाने हजुरहरूले राखिदिनु सुरु साथ।
हो
अब त्यही हो, हामीले अब
तत्काललाई आफ्नो खातामा हात राख्नुहोस्, तपाईँहरूको खातामा।
हजुर,
अनि जस्तो अब यिनीहरूको जन्मदर्ता बनाउने कोसिस गरेर जन्मदर्ता बन्यो भने यिनीहरूको अब उमेर अब अवधि अब कतिसम्म निकाल्न पाउने नपाउने त्यही अनुसार त्यो सल्लाह गरेर केटाकेटीको नाममा त्यो बच्चाहरूको नाममा सारिदिने।
आजसम्म त राखिदिनु भयो भने अब एकै महिनाको लागि अब नागरिकता जन्मदर्ता नबन्नको लागि त।
हजुर हजुर
त्यो सार्दाखेरि त्यस्तो गर्दा ठिक होला। अब गाउँमा राख्दा पनि भन्दा पनि भोलि यस्तो भयो उस्तो भयो, अब कसैले के कुरा गर्ला के कुरा गर्ला, गाउँमा त्यो राम्रो हुन्न। बरु यति पैसा त यत्रो सारा संसारले उठाएर तपाईँहरूलाई विश्वासले दियो भने अब राख्न पनि त्यो विश्वास त सबैले गर्छन्।
हजुर। अब त्यही त बहिनीसँग सोद्धाखेरि बहिनीले पनि अब मैले राख्दैन भन्नुहुन्छ। बहिनी कि तपाईँले राख्नुहुन्छ भन्नुहोस्, यहाँ सबैको सामु भन्नु है।
मैले राख्दैन, मैले राख्दैन पैसा एक रुपियाँ मैले राख्दैन।
तपाईँले खास राख्न नखोजेको कारण किन?
ब्याङ्कको खाता नम्बर छैन, ब्याङ्कको नागरिकता पनि छैन मसँग, खाता नम्बर पनि छैन, मैले राख्दैन पैसा, तपाईँहरूले राखिदिनुहोस्, त्यही हो।
तपाईँले घरमा राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्दैन मैले यत्रो पैसा, मैले राख्दैन, यत्रो पैसा मैले राख्न सक्दैन।
घरमा राख्दा के हुन्छ?
कोही रात बिरातमा आउलान् मान्छे, आएर मार्लान् मलाई, केटाकेटीको बिचमा छु म पनि, कोही पनि छैन मेरो साथमा, आएर मारे भने के हुन्छ कस्तो हुन्छ, त्यही भएर सबै पैसा तपाईँहरूले राखिदिनुहोस्।